जनताको रिस, जेएनजी आन्दोलन अनि बालेनको उदय। विद्रोहदेखि निर्वाचनसम्म कसरी आयो बालेनको लहर? ब्यालेटले बदलिएको सत्ता, अब बालेनको परीक्षा।
विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
जेएनजीको विद्रोह अनि बालेनको उदय। जेएनजी आन्दोलनबाट सिंहदरबारसम्म बालेनले कसरी बनाए प्रधानमन्त्री बन्ने बाटो? हरेक कालखण्डले नेपालमा व्यवस्थाहरू र राजनीतिक नेतृत्वहरू परिवर्तन गर्दै आएको छ, तर जनताको अवस्था र सरकारको कार्यशैलीमा कहिल्यै वास्तविक सुधार आएको छैन। दलहरू सत्ताको खेलमा व्यस्त छन् र भ्रष्टाचार यस देशको प्रणाली नै बनेको छ। ठूला तस्करी र भ्रष्टाचारका काण्डहरूमा प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको नाम जोडिएको छ। अपराध गर्नेहरूलाई दल, बल, पावर र पैसाको भरमा न त राज्यको कानुनले छोएको छ, न त पार्टीले कुनै कारवाही गरेको छ। उल्टै उनीहरूलाई पुरस्कार स्वरूप पार्टीका पद मात्र होइन, सरकारी नियुक्ति पनि प्राप्त भएको छ। देशमा एउटा राजा फ्याँकेर हजारौं राजा जन्मिएका छन्। यी सबैको चिरफार गर्न जनताले राष्ट्रिय स्वतन्त्र पार्टी र सो पार्टीको नेतृत्व गरिरहेका रवि लामिछाने सहित वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई 5 वर्षे कार्यभार दिँदै जिम्मेवारी सुम्पिएका छन्। अब युवाले देशको नेतृत्व गर्दै जनताको सेवा गर्नेछन्। हरेक वर्ष हजारौं युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्। यसमा कतिपय विदेशबाट कफिनमा फर्किन्छन्। विदेशमा नेपाली श्रमिकहरूले रगत र पसिना बगाएर पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धानेको छ। तर यही अवस्थामा देशभित्र रोजगारी सिर्जना गर्न नसक्नु राजनीतिक नेतृत्वको असफलता हो भन्ने धारणा जनतामा बलियो बनेको छ। नेपालमा विकासका ठूला योजनाहरू धेरै घोषणा भए, तर कार्यान्वयनको गति निकै सुस्त रह्यो। सडक, जलविद्युत, विमानस्थल, औद्योगिक क्षेत्र जस्ता परियोजनाहरू वर्षौंसम्म अधुरा रहने समस्या सामान्य जस्तै बनेको छ। कहिलेकाहीँ एउटै आयोजना दशकौंसम्म पूरा नहुने अवस्था देखिन्छ। यसले जनतामा निराशा बढाएको छ। जनताको दृष्टिमा यो अस्थिरताको जिम्मेवारी पनि तिनै पुराना राजनीतिक दलहरूमाथि नै पर्छ। पछिल्लो चुनावी परिणामलाई धेरै विश्लेषकहरूले नयाँ पुस्ताको राजनीतिक विद्रोह भनेर व्याख्या गरेका छन्। जनतामा लामो समयदेखि पुराना दलहरूसँगको वितृष्णा बढिरहेको थियो। सधैँ सत्ताका लागि मात्र लुच्छाचुडी गर्ने नेताहरूले जनतालाई कुर्सीमा पुगेपछि रैती समान व्यवहार गरे। ठूला दलहरू मिलेर आलो पालो सत्ता मात्र चलाएनन्, सरकारी नियुक्तिमा मात्र होइन, कमिसन र भ्रष्टाचारमा समेत भागबण्डा गरे। भ्रष्टाचार सिंहदरबारदेखि वडासम्म संस्थागत बन्न पुग्यो। यति हुँदासम्म पनि नेपाली जनता सामाजिक सञ्जालमै आफ्ना पीडाहरू पोखेरै भए पनि वितृष्णालाई भुलाइरहेका थिए। जनताले सामाजिक सञ्जालहरूमा आक्रोश पोखिरहेका बेला केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले सामाजिक सञ्जाल नै बन्द गर्ने बाटो रोज्यो। सरकारमा साझेदारी गरिरहेको काङ्ग्रेसले पुरापुर साथ दियो। परिणामस्वरूप भदौ 23 गते जेएनजी उमेर समूह सडकमा उत्रियो, तर ओली सरकारले तिनै जेएनजीहरूमाथि गोली बर्सायो। 24 गते विद्रोहले विस्फोट हुन पुग्यो र सत्तामा रहेकाहरूको भागाभाग भयो। सडकबाट सरकार बन्यो। त्यही सरकारले 2082 साल फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन तोक्यो। त्यही निर्वाचनबाट जनताले 5 वर्षका लागि पुराना दलका नेतृत्वहरूलाई पाखा लगाएका छन्। अब जनताले नेपालको इतिहासमा एकैपटक एउटा ठूलो युवाहरूको समूह प्रतिनिधि सभामा पठाएका छन्। नेपाली जनताले 5 वर्षका लागि ब्यालेटबाट नेता मात्रै फेरेका छैनन्, बुढा नेताहरूको अहंकार, कुशासनदेखि भ्रष्टाचारदेखि नेपो बेबीसम्मलाई बिदा दिएका छन्। अब जनताको अपार समर्थनपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट दलको नेता बन्दै बालेन्द्र शाह बालेन देशको युवा प्रधानमन्त्री बन्नेछन्। दुई तिहाई नजिकको सरकारको नेतृत्व गर्दै बालेनलाई जनताका पक्षमा कुनै पनि काम गर्न अवरोध नहुने गरीको मत जनताले दिएका छन्। पुराना दलहरूप्रतिको वितृष्णा नेपाली जनताले सबै भोटका रूपमा रास्वपाका लागि ब्यालेट बक्समा खन्याएका छन्। अब काम गरेर देखाउने समय रास्वपाका लागि आएको छ, जसको नेतृत्व बालेनले गर्नेछन्। जनताले बालेन सरकारबाट कुनै चमत्कारको आशा गरेका छैनन्, न त केही समयमै त्यो चमत्कार नै सम्भव छ। तर बेथिति विरुद्ध डन्डा चलाउन भने धेरै समय आवश्यकता पर्दैन, न त कसैले बालेनलाई रोक्नेछन्। अहिले जनताको पहिलो शर्त नै सुशासन हो।
जनताले बालेन सरकारसँग अपेक्षा गरेका छन्, 2046 सालपछि राज्यको लाभको पदमा बसेका सबै राजनीतिक नेता र उच्च सरकारी कर्मचारीहरूको सम्पत्तिमाथि निष्पक्ष छानबिन सुरु हुन्छ। सत्ता, पद र प्रभावको आडमा कमाइएको अवैध कालो धनसहित भ्रष्टहरू कानूनको कटघरामा उभिनेछन्। कानून सबैका लागि बराबर हुन्छ। पद, पार्टी र पहुँचका भरमा जम्मा गरेको कालो धन राज्यको ढुकुटीमा आउनेछ। वर्षौंदेखि लुकेका भ्रष्टाचारका फाइलहरू भटाभट खुल्नेछन्। दोषी प्रमाणित हुनेहरू जेल पुग्नेछन्। सरकारी सेवा पारदर्शी र छिटो छरितो हुनेछ। काम गरेर खाने वातावरण बन्छ। भन्छुन नगरी पनि सरकारी काम बन्छ। समयमा राहदानी, लाइसेन्स, नागरिकता, मल, बिउ पाइन्छ। सडक, पुल समयमा मर्मत सम्भार हुन्छ। नैतिकता, सदाचार र सादगीपन नेतामा देखिनेछ। नेपाली जनताले खोजेको यति हो। कर तिर्ने हो, तर अब तिरेको करको सुविधा पनि लिने हो। हिजो देश सुखी र समृद्ध नेताका बोलीमा थिए, अब व्यवहारमा देखिनेछ। बालेनको सत्तारोहणको यात्राका लागि नेपालको राजनीतिक परिदृश्यमा हालैका दिनहरूमा जेएनजी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो आन्दोलन केवल असन्तुष्टिको सडक आन्दोलन मात्र नभई नयाँ नेतृत्वको सम्भाव्यता र नयाँ राजनीतिक धार निर्माणमा निर्णायक साबित भएको छ। जेएनजी आन्दोलनले राजनीतिमा नयाँ विचार र नेतृत्वको आवश्यकता उजागर गर्यो। यही बेला वैकल्पिक धारका रूपमा रास्वपाको नेतृत्व गरिरहेका रवि लामिछानेको नजरमा बालेन परे। रास्वपासँगको एकताले बालेनलाई प्रधानमन्त्री बनाउने मार्ग प्रशस्त गर्यो। जेएनजी आन्दोलनपछि प्रारम्भिक चरणमा अस्थायी चुनावी सरकारको गठनको अवसर बालेनलाई आएको थियो। यस अवस्थामा बालेनलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरिएको थियो, तर उनले यो प्रस्ताव अस्वीकार गर्दै सुशीला कार्कीलाई समर्थन गर्ने निर्णय गरे। यसको अर्थ स्पष्ट थियो, बालेन व्यक्तिगत महत्वाकांक्षा वा अल्पकालीन राजनीतिक लाभको लागि अघि बढेनन्। उनी बरु दीर्घकालीन र स्थायी रूपमा सरकार सञ्चालन गर्ने बाटो कोर्न थाले। यो कदम बालेनको राजनीतिक परिपक्वता र रणनीतिक सोचको परिचय बन्यो। उनी पदका लागि मरिहत्ते गर्दैनन् है भन्ने विश्वास जनतामा पर्यो। रास्वपासँग बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने सहमति पनि यही प्रक्रियाबाट सम्भव भएको हो। लगत्तै रविले रास्वपाबाट भावी प्रधानमन्त्रीका रूपमा बालेनलाई अघि सारे अनि बालेन रास्वपा र जेएनजीहरूका लागि ब्रान्ड बनेर सडकमा उत्रिए। उनले चुनावी सभाहरूमा पनि प्रभावशाली उपस्थिति देखाए। पूर्वका झापा, पाँचथर, इलामदेखि पूर्व पहाडी जिल्ला छिचोल्दै कर्णाली र सुदूरपश्चिम अनि मधेससम्म 45 भन्दा बढी जिल्लामा चुनावी अभियानमा उनी सहभागी भए। देशभरका 4 चुनावी सभाहरूमा उनले सीमित समय, अधिकतम 4 मिनेटको सन्देशमै अर्थपूर्ण र सुसंगत भाषण दिए। घण्टौंसम्म प्रतिबद्धता र आश्वासनले भरिएका भाषण सुनेर वाक्क भएका जनतालाई बालेनका सम्भावनाको बाटो देखाएका भाषणहरूले सिधा प्रभाव पार्यो। बालेनले नेपाललाई स्विजरल्यान्ड बनाउने नभई स्विजरल्यान्ड भन्दा उत्कृष्ट पर्यटकीय स्थलहरू नेपालमा रहेको भन्दै नेपाललाई नेपालीका लागि बस्न लायक देश बनाउने वचन दिए। उनका भाषणहरू मात्र भावुक र जनप्रिय नभई व्यवहारिक र स्पष्ट पनि थिए। जनकपुरमा उनले दिएका अभिव्यक्तिले मधेसका हरेक जनताको मन छोयो। यसले वर्षौंपछि सरकारमा आफ्नो प्रतिनिधित्व रहने भरोसा दिलाउने काम गर्यो। यसकै परिणाम हो आज मधेसमा रास्वपाका उम्मेद्वारहरूले धेरै जिल्लामा क्लिन स्वीप गरेका छन् भने समानुपातिकमा मधेसमा जारी मतगणनामा 10.5 लाख भन्दा बढी मत रास्वपाको पक्षमा आइसकेको छ। अझ झापा 5मा देशभरकै सबैभन्दा हेभीवेट मानिएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिने निर्णयबाट बालेन देशव्यापी रूपमा अझ चर्चामा पुगे। ओलीले बालेनको उम्मेदवारीसँगै पब्लिक डिबेटका लागि प्रस्ताव गरे पनि बालेनले जेएनजी आन्दोलनसँग जोडेर ओली डिबेटका लागि समेत उपयुक्त पात्र नभएको प्रतिक्रिया दिए। त्यसपछि बालेनलाई प्रतिस्पर्धी नै नठान्ने ओलीका अभिव्यक्तिहरू बालेनका लागि भोट तान्ने अस्त्र बन्दा ओलीका लागि भने आफ्नै वाणी भोट कटाउन प्रत्युत्पादक बने। पटक पटक ओलीले बालेनलाई चुनौती दिए, तर बालेनले जवाफ फर्काउन नै उचित ठानेनन्। उनको चुनावी अभियान भाषण र सभामा सीमित भएन। जनतासँगको सामूहिक र प्रत्यक्ष संवाद, समस्या सुन्ने र समाधानका बाटाहरू देखाए। उनले जनतासँग कहिल्यै मत मागेनन्, बरु काम मागे। पराजय भए पनि काम गर्ने अठोट जनाए। यसको परिणाम स्वरूप केपी शर्मा ओली झापा 5बाट करिब 50,000 मत अन्तरले पराजित भए। ओलीले गर्न चाहेको पब्लिक डिबेटको जवाफ बालेनले जनताको मतबाट ब्यालेट बक्सबाट दिए। यो परिणाम केवल बालेनको व्यक्तिगत लोकप्रियता, रास्वपामाथिको विश्वास वा रणनीति मात्र होइन, जेएनजी आन्दोलन र पुराना दलहरूप्रति जनताको वितृष्णाको प्रतिफल पनि हो। सबैभन्दा महत्त्वपूर्ण पक्ष, बालेनले केवल अल्पकालीन राजनीतिक सफलता खोजेका छैनन्। उनी दीर्घकालीन स्थायी नेतृत्व र जनताको विश्वास जित्ने बाटोमा केन्द्रित छन्। त्यो जनताको भावनात्मक विश्वास अब बालेनले काम गरेर वास्तविकतामा परिणत गर्नुपर्नेछ।
तर यसका लागि बालेनले चमत्कार नै भने गर्नुपर्ने छैन।